जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई यो कार्यक्रममा सधैँ झैँ स्वागत भन्न चाहन्छु। र आज मैले सधैँ झैँ एउटा नयाँ विषय, समय र यसले ल्याउने परिवर्तन भन्ने विषयमा वचन लिएर आएको छु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, म हितोपदेशको पुस्तक 3 अध्यायको 5 र 6 पद पढेर यो वचनलाई निरन्तरता दिँदछु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझो तुल्याइदिनुहुनेछ। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, अहिले हामीले भर्खरै परमेश्वरमा भरोसा राख्नु पर्दछ र त्यो पछिको कार्यहरू चाहिँ परमेश्वरकै हातमा हामीले सुम्पी दिनपर्छ भनिकन बाइबलले स्पष्ट गरेको छ। र परमेश्वरमा भरोसा राख्ने कुराहरूमा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा जो हामीले परिवर्तन गर्न नसक्ने हाम्रो धरतीको जिन्दगीका दुई कुराहरू छन्, ती कुरा चाहिँ समय र यसले ल्याउने परिवर्तन हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र समय सम्बन्धी साहित्यकार, कवि लगायत धेरै मानिसहरूले बेग्ला बेग्लै प्रकारले समयलाई उहाँहरूले विभिन्न प्रकारले वर्णन गर्नुभएको छ। एकजना कविले कवितामा यसो भन्नुभएको छ कि समयलाई आयो टप्प टिप्यो, लग्यो मिति पुग्यो, टाढेर टर्दैन त्यो, भाका भुल दया क्षमा र ममता त्यो बिन्ती जान्दैन त्यो भनेर चाहिँ काल भन्नाले समयलाई काल पनि भनिन्छ र यो सम्बन्धी काललाई चाहिँ यो प्रकारले टार्न सकिँदैन भनेर चाहिँ एक कविले यो प्रकारले समयको विषयमा डिफाइन गर्नुभएको छ, यानि वर्णन गर्नुभएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको उत्पत्तिको पुस्तकमा परमेश्वरको वचनले हामीलाई यो कुरा बताउँदछ कि परमेश्वर समयदेखि बाहिर हुनुहुन्छ, यानि बाँकी पुस्तकहरूले पनि त्यही बताउँदछ। परमेश्वर अनन्त हुनुहुन्छ, उहाँ इटर्नल हुनुहुन्छ, उहाँ अनन्ततामा हुनुहुन्छ। तर मानिसहरूलाई पनि परमेश्वरले अनन्तताको लागि नै बनाउनु भएको थियो। तर मानिसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दा मानिस यानि हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले हामीलाई चाहिँ समयभित्र हालिदिनु भयो। परमप्रभु परमेश्वरले सुरुको मानिस आदम र हवालाई, विशेष गरेर आदमलाई, यो फल खाएको खण्डमा तिमीहरू मर्नेछौ, तिमीहरूको काल आउनेछ, तिमीहरू समयमा प्रवेश गर्नेछौ भनेर चाहिँ भन्नुभएको थियो र यो चाहिँ नखानु भनेर निषेध गर्नुभएको थियो। तर हाम्रो जिजुबुवा आदमले र हवाले जिजुमुवाले खाइदिनु भयो, जसको परिणामस्वरूप हामी समयभित्र पस्यौँ। त्यसै कारणले गर्दा धरतीमा मृत्यु हुँदछ, बिछोड हुँदछ शरीरमा, यी विभिन्न प्रकारका कुराहरू समयले ल्याएको छ। हामी समयमा प्रवेश गरेको कारणले गर्दा अब बाइबलले चाहिँ हामीलाई सबै कुराहरू यो अनन्तताको बिचमा एक प्रकारको एउटा फ्र्याक्सन, एउटा अंश आएको छ। त्यो अंशमा हामी समयमा प्रवेश गरेका छौँ। तर यो अंशको बिचमा रहेको समयमा हामीले फेरि अनन्तता, हाम्रो लास्ट डेस्टिनेसन, गन्तव्यलाई हामीले निर्धारण गर्दछौँ। हामीले गन्तव्यको लागि कुन गन्तव्यमा जाँदैछौँ भन्ने पनि यही फ्र्याक्सन अफ टाइम, अर्थात् यो समयको अन्तरालमा, यो अंशमा हामी शरीरमा, जो माटोको शरीरमा आत्मा प्याक भएको समयमा हामीले चाहिँ त्यो निर्णय गर्दछौँ। र जीवन पछिको जीवन जो अनन्तता छ, खरबौँ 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 वर्ष हामी बाँच्न गइरहेका छौँ। र यो समय जो हाम्रो आत्मा चाहिँ यो माटोको शरीरमा प्याक भएको समयमा, यानि समयमा हामी बाँधिएको समयमा हामीले अनन्तता यानि लास्ट डेस्टिनेसन, गन्तव्यलाई हामीले यहाँ निर्धारण गर्नुपर्छ भनेर चाहिँ बाइबलले यो स्पष्ट बताएको छ। त्यसै कारणले गर्दाखेरि हितोपदेशको पुस्तक 3 अध्यायको 5 र 6 पदमा अघि हामीले पढ्दै गर्दाखेरि हामीले समयलाई ठिक प्रकारले सदुपयोग गर्नको लागि हामीले परमेश्वरमा भरोसा राख्नुपर्छ, आफ्नो सोचमा हामीले भर पर्नु हुँदैन भनेर चाहिँ अघि मैले सुरुवातमा नै पढिदिएँ। र परमेश्वरमा भर पर्नु भन्नु बित्तिकै हामी बिहान उठ्नु बित्तिकै हामी अरूसँग बोल्नभन्दा अगाडि हामी परमेश्वरसँग बोल्नुपर्छ प्रार्थनामा। हामीले शारीरिक भोजन खानुभन्दा अगाडि हामीले आत्मिकी भोजन खान पर्दछ। जब हामी समयको दशांश तिरेर हामी दिनलाई सामना गर्नको लागि जब हामी तयार तोर हुँदछौँ, त्यो पछि परमेश्वरको ज्ञान बुद्धिले हामी दैनिक जे जे काम कुराहरू ठिक ठिक प्रकारले ठिक समयमा गरेर जानुपर्ने हो, ती सबै अवस्थाहरूमा हामी चल्न सक्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र भनिन्छ जो व्यक्तिले समयलाई ठिक प्रकारले सदुपयोग गर्नुहुन्न त्यो व्यक्ति असफल व्यक्ति हो। र धरतीमा भएका सबै धरतीमा जन्मनु भएको परमेश्वरको सृष्टिका छोराहरू छोरीहरूको सबैको साथमा परमेश्वरले एक दिनमा 24 घण्टा नै बराबरी समय दिनुभएको छ। तर त्यो समयलाई जसले राम्रोसँगले उपभोग गर्नुहुन्छ ती व्यक्तिहरू धरतीमा पनि सफल भएको देखिन्दछ। र ती व्यक्तिहरूले प्रभु येशूमा विश्वास गर्न भएर स्वर्गको सम्पत्तिको लागि धरतीमा त्यो समय खर्च गर्नुभएको खण्डमा जीवन पछिको जीवनमा पनि उहाँहरूले सम्पत्ति यानि त्यो अवस्थाको लागि पनि उहाँहरू तयार हुनुभएको हुँदछ भनिकन बाइबलले त्यही नै बताउँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र हामी एउटा सानो वर्णनमा जाउँ, जसरी समय तपाईँ र मैले हरेकले दिनमा 24 घन्टा पाएका छौँ र परमेश्वरले बिना पक्षपात, चाहे ठुलो काम गर्ने व्यक्ति हुनुहुन्छ यानि सानो काम गर्ने व्यक्ति हुनुहुन्छ, कसैलाई पनि दिनमा 24 घन्टा उहाँले दिनुभएको छ। तर एक व्यक्तिले त्यो समयलाई कस प्रकारले प्रयोग गरिराख्नु भएको छ, कस प्रकारले उपभोग गरिराख्नु भएको छ भन्नेमा त्यो व्यक्तिको भविष्य कस्तो छ भन्ने कुराको थाहा लाग्दछ। र भविष्य एउटा व्यक्तिको कस्तो आउँछ भनेर यो जादु जस्तो आउने कुराहरू बाइबलले बताउँदैन। एउटा व्यक्तिले परमेश्वरले दिनुभएको समयलाई ठिक प्रकारले सदुपयोग गर्नुभएको छ भने त्यो व्यक्ति जीवनमा सफल भएर नै छोड्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, समय जो परमेश्वरले दिनुभएको छ, समयलाई हामीले सदुपयोग गरौँ नगरौँ, परिवर्तन भन्ने त निश्चय नै आएरै छोड्दछ। न त हामीले समयलाई आफ्नो नियन्त्रणमा लिन सक्दछौँ, न त हामीले परिवर्तनलाई नै नियन्त्रणमा लिन सक्दछौँ। उदाहरणको लागि एउटा बालक समयमा जन्मिनुहुन्छ। अब त्यो बालकले राम्रोसँगले प्रयास गर्नु भएर, समय बुझ्नु भएर उपभोग गर्नुहोस् नगर्नुहोस्, त्यो बालकको जो शरीरमा आउने परिवर्तन त आउँदै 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 गएको हुँदछ। र समय अनुकूल एक व्यक्ति चल्न जान्नु भएन भने फेरि समयले त्यो व्यक्तिलाई धेरै छोडिदिइसकेको हुन्छ, परिवर्तन धेरै आइसकेको हुन्छ, त्यो व्यक्ति धोकामा पर्न सक्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यही कारणले अघि हितोपदेशकको पुस्तक 3 अध्यायको 5 र 6 पदमा आफ्नै समझ शक्तिले होइन तर परमेश्वरमा भरोसा गरेर चल्न पर्दछ अनि सबै कुराहरू जिन्दगीको परमेश्वरले मिलाइदिनुहुन्छ, फलको आशा राख्न पर्दैन भनेर चाहिँ अघि त्यहाँ भनिएको कुराहरू चाहिँ थियो। र अर्को पनि हामी उदाहरण लिन सक्दछौँ। एक श्रीमान श्रीमतीको बिचमा बच्चा जन्मिएछ। अब बच्चा जन्मिने समय आएछ, 10 महिनामा 8 महिना भइसकेछ, डाक्टरले अब बच्चा जन्मिने 2 महिना मात्रै बाँकी छ भनेर भन्नुभएछ। तर हुनेवाला आमा बुवाले त्यो बच्चाको लागि लुगा पनि तयार गर्नु भएन, त्यो बच्चाको लागि भविष्यको लागि विभिन्न कुराहरू तयार गर्नु भएन भने बच्चा अकस्मात जन्मिँदछ र त्यो आमा बुवा छक्क पर्नुहुन्छ। त्यो आमा बुवा चाहिँ एक प्रकारको सरप्राइजमा जानुहुन्छ, हत्तेरिका बच्चा जन्मिसकेछ, अब बोक्रो कता हो, बच्चा जन्मिसकेछ थाङ्ना कता हो, बच्चा त अब ठुलो हुँदै गयो, 2-3 वर्ष पुग्दै गयो, अब स्कुल कता हो, अब पैसै जम्मा गरिएको छैन भन्ने यी विभिन्न विभिन्न प्रकारका कुराहरू परिवर्तनहरू आउँदै जाँदछ र समयको साथसाथै परिवर्तन पनि आउँदै जाँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर एक व्यक्ति हामी जो चेतना भएको परमेश्वरको स्वरूप, परमेश्वरको प्रतिरूपमा सृष्टि भएका मानिसहरूले चाहिँ समयलाई सदुपयोग गर्न जान्नु पर्दछ र बाइबलले यही कुराहरू बताएको छ। सबै कुराहरूको समय छ र सबै मौसम यानि परिस्थितिको समय छ, अवस्था छ भनेर चाहिँ त्यहाँ बताइएको छ। र समयलाई हामीले ठिक प्रकारले सदुपयोग गर्न जान्नुपर्ने हुन्छ। र बिहानदेखि बेलुकीसम्म, बिहान उठ्दैखेरिदेखि बेलुकीसम्मको हाम्रो एक प्रकारको समय तालिका बनाउनु असल हुँदछ।
म बिहानै उठ्नु बित्तिकै प्रार्थना र बाइबल अध्ययनबाट म आफ्नो दिन सुरु गर्दछु। त्यसपछि मेरो जिन्दगीको जो गन्तव्य हो, जुन प्रकारले मैले जिन्दगीलाई जुन कुराहरू मलाई वरदान परमेश्वरले दिनुभएको छ त्यो वरदान अनुसार मैले जिन्दगी लिएर गइरहेको छु। त्यो वरदान अनुसार जो लामो गन्तव्यमा जाने कुराहरू सम्बन्धी फ्र्याक्सनमा, त्यो आंशिक रूपमा आजको दिनमा म के गर्दछु, कुन समयमा के गर्दछु भनेर चाहिँ त्यो तपाईँले रुटिन वाइज रुटिनहरू बनाउँदै लानुपर्ने हुँदछ। र कतिजना साथीहरू जो आफ्नो जिन्दगीको उद्देश्य थाहा नपाउने साथीहरूसँग हामीले साथी पनि बनाउनु हुँदैन।
त्यो प्रकारको साथीहरूले तपाईलाई फोन गरेर तपाईँको समय चोरिदिन सक्दछन्, त्यत्तिकै बिना बित्थाको कुराहरू गरेर तपाईँको महत्त्वपूर्ण समयलाई खाइदिन सक्दछन् र तपाईँलाई जिन्दगीमा असफल पनि बनाउन सक्नुहुन्छ। र फेरि आफ्नो जिन्दगीको उद्देश्य थाहा नपाइकन त्यत्तिकै लतालिङ्ग जिन्दगी हामीले लिएर गएका छौँ भने त्यस्तै साथीभाइहरू वरिपरि जम्मा हुँदछन् अनि हाम्रो जिन्दगीको उद्देश्य थाहा पनि हुँदैन, आफू पनि बेपत्ता हुन्छ, ती साथीहरू पनि बेपत्ता भएका मानिसहरू बिना बित्थामा कुराहरू गरेर हामीले जिन्दगीमा परमेश्वरले दिनुभएको महत्त्वपूर्ण समयलाई त्यत्तिकै बिताइरहेको हुँदछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसले गर्दाखेरि समयले परिवर्तन ल्याउँदछ र त्यो समयलाई हामीले उपभोग गर्न जान्नुपर्दछ। जब समयलाई हामीले उपभोग गरेनौँ भने पछि गएर पछताव पनि आउन सक्दछ। उदाहरणको लागि अब शिक्षा दिने क्रममा धेरै समयमा यसरी आमा बुवाहरूलाई सेवा पुर्याउनु पर्छ। जीवित हुँदाखेरि नै आमा बुवाहरूलाई गर्ने कुराहरू चाहिँ उहाँहरू मर्नुभन्दा अगाडि यानि बित्नुभन्दा अगाडि पहिला गरिहाल्नुपर्छ, त्यो पछि पछताव हुँदैन भनेर चाहिँ म आफैले सिकाएर पनि आएँ। र मैले कतिवटा कुराहरू आमा बुवाको लागि गरेँ पनि अहिले मेरो आमा पनि प्रभुमा उठिसक्नु भएको छ, बुवा पनि प्रभुमा उठिसक्नु भएको छ। तर मलाई अहिले कति कुराहरू देख्दाखेरि, यताउता हेर्दा कति कुराहरू देख्दाखेरि यो चाहिँ अझै मैले आमाको लागि, यो चाहिँ अझै मैले बुवाको लागि गरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई त्यो प्रकारको एक प्रकारको पछतावहरू मनमा आउँदछ। तर पनि मैले धेरै मानिसहरूले जस्तो नै धेरै पछताव हुने कुराहरू चाहिँ मैले छोडिनँ। मैले आमालाई हेर्ने कुराहरू, बुवालाई गर्ने कुराहरू, कर्तव्यहरू मैले पालन पुरा गरेर नै गएँ। तर पनि तीभन्दा पनि अझै ज्यादा मैले गर्न सक्ने थिएँ। अब समय आयो तर समय हातबाट खुस्कियो। आमा बुवा मेरो साथमा हुनुहुन्न अहिले, उहाँहरू प्रभुको साथमा हुनुहुन्छ। तर उहाँहरूलाई मैले अझै ज्यादा उहाँहरूको चाहनाहरू कतिवटा पुरा गर्दै गर्न सक्ने थिएँ, गर्दै भए हुन्थ्यो भन्ने जस्तो अहिले म ढल्कँदाखेरि, कतै हिँड्दाखेरि कोही वृद्ध व्यक्तिहरूलाई देख्दाखेरि त्यो प्रकारको महसुस हुँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, समय आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन भन्ने नेपालीमा एउटा कहावत छ। र त्यही कुरालाई पवित्र बाइबलले हामीलाई यो सम्झाएको छ, जो परमेश्वरले हामीलाई दिनमा 24 घन्टा दिनुभएको छ र हामीलाई जुन उद्देश्यमा परमेश्वरले धरतीमा ल्याउनु भएको छ त्यही उद्देश्य अनुसार हामीलाई वरदान पनि राखिदिनु भएको छ। र त्यही कुरालाई हामीले गन्तव्य मानेर, हाम्रो जिन्दगीको उद्देश्य मानेर त्यही कुरामा चाहिँ हामीले समय विभाजन गरेर दैनिक, साप्ताहिक, मासिक भन्नाले महिनावारी गर्दै वार्षिक प्रकारले हामीले लिएर गएको खण्डमा हामीलाई धोका हुँदैन। साथै कतिवटा कुराहरू जस्तो कर्तव्यहरूका कुराहरू छन्। अघि मैले आमा बुवाका कुराहरू गरेँ। अब समय आयो आमा बुवालाई सेवा गर्ने त्यहाँ समय थियो। अब समय आयो आमा बुवा समयबाट बाहिर निक्लिसक्नु भयो। अब उहाँहरू समयको परिधिमा हुनुहुन्न, उहाँहरू त अनन्ततामा निक्लिसक्नु भयो। तर मनमा एउटा छोरा भएको नाताले, हामी बालबच्चा भएको नाताले मेरो आमा बुवालाई धरतीमै हुँदाखेरि पनि म यसो गर्थेँ होला, यसो गर्नुपर्ने होला भन्ने त्यो प्रकारको कुराहरू लाग्दछ। तर परिवर्तन समयलाई हामीले राम्रो याद गरेनौँ भने परिवर्तन भइसकेको हुन्छ, त्यो बितिसकेर गएको हुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, उदाहरणको लागि यूहन्ना पुस्तक 11 अध्यायमा मरियम मग्दलिनले अति नै किमती पर्ने जटामसी अत्तर उहाँले लिएर आउनुभयो र प्रभु येशूको शिरदेखि पाउसम्म उहाँले त्यो अत्तर लगाइदिनु भयो। अत्तर लगाउनु भएर उहाँको शिर, एउटा स्त्री आइमी मान्छेको केशले ती कुराहरू पुछ्नु भनेको चाहिँ धेरै ठुलो इज्जत दिएको कुराहरू भनेर चाहिँ मानिन्छ। र मरियम मग्दलीले त्यसो गर्नु हुँदाखेरि त यहूदा इस्करियोत लगायत अरू चेलाहरू पनि गनगनको गर्न सुरु गरे। यत्रो महँगो दामको अत्तर, यस्तो खर्च, यो बेकारमा वेस्ट, यो बर्बाद भनेर चाहिँ उनीहरूले त्यसो भन्दै जानुभयो। यो त बेचेर गरिबहरूलाई पनि दिनुपर्ने थियो भनेर उनीहरूको आरिसमा गरिबहरूलाई पनि त्यहाँ त उनीहरूले मुछ्न थाले। र त्यो समयमा सृष्टिकर्ता प्रभु येशूले यसो भन्नुभयो, यिनले साँच्चै नै बर्बाद गरिन् भन्नु भएन, यिनले जे गरिन् ठिक गरिन्, यिनले मेरो दफनको कार्यहरू गरिरहेकी छिन् र यिनले गरेको कुराहरू धरतीभरि नै मेरो प्रचार प्रसार हुँदाखेरि बताइयोस् भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। नभन्दै प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब प्रभु येशू क्रुसमा टाँगिनुभयो, हाम्रो पापको लागि बलि हुनुभयो र तेस्रो दिनमा बौरी उठ्नु भएको दिनमा कतिजना दिदीबहिनीहरूले अत्तर यानि शरीरमा लेप घस्नको लागि त्यस्तो अत्तर बोकेर जानुभयो, तर त्यो समय त्यो अत्तर घस्न पाउनु भएन, प्रभु त बौरी उठिसक्नु भएको थियो। तर मरियम मग्दलिनले चाहिँ उहाँले यो प्रकारले मैले अत्तर घस्नु पाइनँ, मैले चाहिँ प्रभुको शरीरमा म यसरी फेरि अत्तर किनेर लिएर आएको थिएँ, मैले चाहिँ यो गुमाएँ भनेर चाहिँ भन्नु परेन। कारण प्रभु जीवित हुनुभएकै बेला उहाँले प्रभुको शिरदेखि पैतालासम्म अत्तर घसिसक्नु भएको थियो। र समय आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन भने जस्तै प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले समयमा नै ठिक प्रकारले कामहरू गर्नुपर्छ, ठिक प्रकारले हामी चल्नुपर्छ। ठिक कुरा ठिक समयमा गर्नु चाहिँ चाँदीको थालमा सुनको स्याउ राखे जस्तो हो भनिकन हितोपदेशले बताएको छ। र समयको साथसाथै परिवर्तन आउँदछ र ठिक समयमा ठिक काम हामीले नगरिएको खण्डमा परिवर्तनले हामीलाई पर्खँदैन, हामी त्यो समय पछुताव गर्न सुरु गर्दछौँ। र त्यो प्रकारको कुरा नहोस् भनिकन पवित्र बाइबलमा परमेश्वरले आफ्नो वचन छोडिदिनु भएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाच्छिउँ गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।